यही सुन न सानो, तिमीलाई एउटा कुरा भन्छु ल, तिमी नै जिन्दगी हौ सबैलाई भन्छु म, तिमीलाई छोड्न परे एक्लै मर्छु म, तिमी नै सबै थोक कसम खान्छु ल। लक्ष्य ठुलो छ पुरा पनि गर्ने ल, एकअर्काको हात समाई अगाडि बढ्ने ल, एउटै छ बाटो 10 चोटि लड्ने ल, सपना ठुलो छ सङ्घर्ष गर्ने ल, तिमी आयो जीवनमा निकै खुसी लागेको छ सानो, यही निकै खुसी लागेको छ।
आहा
I love you सानो, निकै खुसी लागेको छ।
माया गर सधैँ मलाई, माया गर सधैँ मलाई, छोडी नजानु कहिले नि मलाई, छोडी नजानु कहिले नि मलाई।
सानो तिम्रो यादले सताउँछ, दिनमा होइन रातमा पो अथाउँछ, कहाँ गयौ भँगेरी चरी।
ल है सबैले खिच त।
सधैँ मलाई माया नै गर्नु है, सधैँ मलाई माया नै गर्नु है, मेरै लागि मेरै भर पर्नु है।
दर्शकबिन, यो 20,000 रुपैयाँ उहाँले गोजीमा बोकेर आफ्नी श्रीमतीलाई गीत रेकर्ड गराउनका लागि काठमाडौँसम्म आइपुग्नु भएको छ। निकै शालीन, निकै दुःख सङ्घर्ष गर्न जानेको मान्छे उहाँले आफ्नो उहाँ मेरो फ्रेममा तपाईँले देखिसक्नु भएको छ। चितवनदेखि केवल गीत गाउनका लागि काठमाडौँ आउनु भएको छ एक दम्पति आफ्नो सन्तानलाई काखमा बोकेर। उहाँहरूसँग कुराकानी गर्छु। मैले उहाँहरूको बारेमा थोरै थोरै अलिकति बुझेको छु। उहाँसँग विशेष गरी कुराकानी गर्नेछु। उहाँहरू किन काठमाडौँ आउनुभयो, सायद गीत गाउनका लागि उहाँहरू काठमाडौँ आउनुभएको हो। स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँहरूलाई।
हजुर धन्यवाद।
तपाईँको शुभ नाम भनिदिनु न।
मेरो नाम अर्जुन मल्ली हो, मेरो नाम चाहिँ अर्जुन मल्ली।
उता हेरेर ल।
हजुर मेरो श्रीमतीको नाम निशा परियार।
हजुर।
तर हाम्रो चाहिँ कास्ट दुई भनौँ न, दुइटा, मम्मीको कास्ट छुट्टै, बाउको कास्ट छुट्टै।
ए
आमा चाहिँ दमिनी हुनुहुन्छ, मेरो बाबा इन्डियन हुनुहुन्छ। अनि मैले चाहिँ आमाको जात बोकेर हिँडेको छु। अनि मेरो बुढीको धेरै ठुलो सपना थियो, उसले दोहोरी गाउँछु इन्द्रेणीमा लैजा भनेको थियो उसले। अनि मैले अहिले 2 महिना नगरपालिकामा काम गरेर,
भनेपछि तपाईँ 2 महिना नगरपालिका, चितवनकै नगरपालिका
हजुर चितवनको हाम्रो भरतपुर नगरपालिकामा, उता टाढी हो मेरो घर चाहिँ, म भरतपुर नगरपालिकामा आएर 2 महिना काम गरेर पैसा जोगाएर अनि नानीलाई यहाँ लिएर आएको।
अहिले त आउनुहोस् न। भनेपछि तपाईँले आफ्नो श्रीमतीको सपना पुरा गर्नलाई 2 महिना नगरपालिकामा काम गर्नुभयो र पैसा पनि लिएर आउनु भएको छ गीत रेकर्ड गर्नलाई।
हजुर म गरेँ सर। हजुर छ सर, छ मसँग छ सर।
ल ठिक छ, ठिक छ, राख्नुहोस् पैसा। कति पैसा लिएर आउनुभयो?
मैले 20,000 ल्याएको थिएँ, 1000 रुपियाँ त्यहाँ गाडी भाडा पापाले लेख्दो रहेछ, अनि फेरि छ 19,000। हजुर सर, क्यास छ।
19,000 छ होइन? ठिक छ, ठिक छ। तपाईँको गीत रेकर्ड गर्ने जुन सपना छ त्यो पुरा हुन्छ।
हजुर
दर्शकहरूले माया गर्नुहुनेछ। गीत सुनाउनु पर्यो पहिला होइन?
हजुर
तपाईँको श्रीमतीको नाम के भन्नुभयो अरे हजुरले?
निशा मल्ली।
निशा मल्लिन होइन?
हजुर,
ए अनि हजुर चाहिँ कति वर्ष कि हुनुभयो?
म 20 वर्ष भयो।
20 वर्ष। हजुर चाहिँ 24 वर्ष।
म 24 वर्ष लाग्यो। हजुर हामी दुइटाको बे भएको चाहिँ जम्मा 2 वर्ष भयो सर।
विवाह भएको कति वर्ष भयो?
मेरो नि पहिलो घरबार त्यस्तै भयो, उसको पनि त्यस्तै भयो।
ए
मेरो जेठो छोरो जेठी बुढीको हो, मलाई मेरो आमाले र मेरो जेठी बुढीले छोडेर गए।
ए
बाउ म अनि मेरो भाइ मात्रै भयो, मेरो छोरा मात्रै भयो। अनि उसलाई पनि उसको बुढाले छोडिदिएको रहेछ, ऊ डिप्रेसनमा गएको रहेछ। उसले मलाई भेट्यो, उसलाई मैले मौला कालिका भरतपुरमा लगेर भर्ना गरेर राखेँ, उसलाई ठिक गरेँ, उसले मलाई साथ दियो। मैले हरेस खाइसकेको थिएँ, आमाले पनि छोडेर गइसकेको थियो। मेरो बाउले पनि खासै काम गर्नु सक्नुहुन्थेन। मेरो पनि एक बित्ता भुँडी चिरेको छ, एभेन्टी साइड फुटेर अपरेसन गरेको छ, गरुङको काम गर्नु सक्दिनँ।
नरुनु।
उसले मलाई साथ दियो। मैले अनि ऱ्याप गीत पनि गाउँछु। म पढ्न लेख्न त आउँदैन सर, मलाई एउटा नाम चाहिँ लेख्न आउँछ।
नाइ नाइ, ठिक छ, ठिक छ।
अनि तर उसले मैले भनेको शब्दहरू उसले लेखिदिन्छ।
तपाईँको होइन, तपाईँले यति भन्नुभयो, मेरो मन धेरै प्रफुल्लित छ।
हजुर हजुर लेखिदिन्छ,
किनभने तपाईँले भन्नुभयो नि मलाई छोडी श्रीमतीले छोडेको, उहाँलाई पनि श्रीमानले छोडेको भन्नुभयो र तपाईँहरू मिलिराख्नु भएको छ।
छोडिदियो। हजुर छ।
तपाईँहरूको प्रेम अहिले अथाह छ नि त होइन?
ऊ आएपछि जिन्दगी स्वर्ग भयो सर, स्वर्ग भयो।
जिन्दगी स्वर्ग भयो र
मेरो बच्चाले आमा पायो, बाउले बुहारी पायो।
भनेपछि ती बाबुको मम्मी चाहिँ अर्कै हो होइन?
हजुर अर्कै हो, विदेश छ।
तर अहिले चाहिँ मम्मी भनेर बाबुले बोल्छन्।
हजुर हजुर मम्मी हजुर हो।
बाबु तपाईँले के भन्नुहुन्छ उहाँलाई?
मम्मीहरू भन्छु।
मम्मी भन्नुहुन्छ? माया गर्नुहुन्छ मम्मीले? माया गर्नुहुन्छ है? आहा, कति राम्रो ज्ञानी बाबु। अनि नानी छोरी है, यो तपाईँकै सन्तान।
हजुर,
हजुर हाम्रो सन्तान
ए कति वर्षकी बहिनी?
वर्ष भएन, 7
ए
7 महिना।
महिना।
7 महिना होइन?
हजुर हजुर 2 वर्ष भयो।
ए ल ठिक छ। विवाह भएको 2 वर्ष मात्रै भयो भन्नुभयो। पारिवारिक दाम्पत्य जीवन ठिक छ नि हजुरलाई?
ठिक छ, एकदम राम्रो हुनुहुन्छ, माया गर्नुहुन्छ।
कस्तो हुनुहुन्छ उहाँ चाहिँ? माया गर्नुहुन्छ हजुरलाई? ए ल, यति मायालु जोडी हुनुहुँदो रहेछ। जिन्दगीमा हरेस खानुहुन्न।
हजुर हरेस खान्दैन।
जिन्दगी भनेको एउटा सङ्घर्ष हो, सबैले सङ्घर्ष गर्नुपर्छ। सुख दुःख उतार चढाव जसको जीवनमा पनि आइपुग्छ कि, त्यही भएर जिन्दगीमा अगाडि बढ्नुपर्छ।
हजुर हस् हस् हजुर,
बस आफ्नो जुन सपना छ नि त्यसलाई प्राप्त गर्नको लागि एक न एक दिन सपना पुरा हुन्छ। मान्छेले सत्य हुनुपर्छ, सत्कर्ममा हिँड्नुपर्छ।
त्यही हो बस। हजुर हजुर बस त्यही हो।
जसरी तपाईँ सत्कर्ममा हिँड्नु भएको छ, नगरपालिकामा काम गरे भन्नुभयो, के काम गर्नु पर्थ्यो त्यहाँ चाहिँ?
हजुर हजुर हजुर, त्यहाँ चाहिँ फोहोर उठाउँदै हिँड्नुपर्छ हजुर, काम कहिले हुँदैन हजुर।
ठिक छ, जे काम सानो ठुलो पनि हुन्न फेरि, हो काम पनि सानो ठुलो हुन्न, तपाईँको मन ठुलो छ
बस मेरो सपना ठुलो हो बस, त्यही हो सर।
होइन? ठिक छ, गीत सुनाउनुहुन्छ?
हजुर हजुर सुनाउँछु उहाँ हुन्छ, जसले भन्नुहुन्छ त्यही सुनाइदिनु हुन्छ।
पहिला हजुरले सुनाउनुहुन्छ कि? ल हजुरले सुनाउनुहोस् न ल।
अब कसैलाई सानोमा बे गरेर दुःख हुन्छ, कसैलाई सुख हुन्छ, त्यो चाहिँ हामी दुइटैले भोगेको छौँ। यो गीत चाहिँ हाम्रै लाइफको बारेमा हो। मेरो बुढी आयो, म धेरै खुसी छु। यो चाहिँ मेरै बुढीको लागि। सानो तिम्रो र मेरो सानैमा बिहे भयो, बिहे भरे होला यति साह्रो खुसी पायौँ, ढुक्क भएर बस कमाउन म जान्छु, टन्न पैसा अब कमाई मै ल्याउँछु, माया पनि तिमीलाई अब मै गर्छु, जिन्दगी बिताउने कसम पनि मै खान्छु, बुझिदेऊ सानो मेरो यो माया, तिमी नै मेरो शीतल चौतारीको छाया, सानो यही चौतारीको छाया, सधैँभरि गरिरहनु मलाई चोखो माया, है सानो मलाई चोखो माया, सानो तिम्रो र मेरो सानैमा बिहे भयो, बिहे भरे होला यति साह्रो खुसी पायौँ, ढुक्क भएर बस कमाउन म जान्छु, टन्न पैसा अब कमाई मै ल्याउँछु, सुन न सानो एउटा कुरा भन्छु ल। हे सरी सर अलिकति अड्के।
होइन, यस्तो मजाले आफ्नो जिन्दगीको सपनाहरू शब्दमा बुनेर गाउनुभयो होइन?
हजुर हजुर त्यही हो हजुर।
ठिक छ, अब तपाईँको श्रीमतीको गीत सुनाउनुहुन्छ?
हस् हस्,
ल, नानीलाई मलाई दिनुहुन्छ कि श्रीमानलाई? ल
आउनु आउनु यता आउनु।
ल, के नाम राख्नु भएको छ नि नानीको?
अनुष्का।
अनुष्का है।
हजुर।
अनुष्का छोरी यता हेर त, वा गाजल कति राम्रो सुहाएको। अनि बाबुलाई चाहिँ आफ्नो बहिनीको कति माया लाग्छ?
धेरै माया।
धेरै माया लाग्छ। सबैभन्दा बढी कसको माया लाग्छ? मम्मीको, बाबाको, बुनुको? बुनुको। वा, यता बाबुको नाम चाहिँ के नि?
बाबुको।
हजुरको नाम के चाहिँ?
हजुरको नाम?
अनुराग परियार।
अनुराग होइन? ल ठिक छ, अब मम्मीको गीत सुन्नु ल,
हे
अगाडि हेरेर अलि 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 त आउनुहोस् ल,
हस् आउनु यता आउनु।
उता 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 हेर्नु त, यसरी अलि त आउनु त, म यता आउँछु, हजुर अलि त आउनुहोस् ल, अलि त आउनुहोस्, उता हेर्नुहोस् है, क्यामेरातिर हेर्नुहोस्, गाउनुहोस् ल।
हस् सर।
अब
झल्को आउँछ त्यो आँधी खोलाको डाँडै बसी मायाले बोलाको, पिरतीले कोरेको त्यो चित्र अझैसम्म माया छ मनभित्र।
आहा, कति मिठो गाउनु भएको होइन? ल अर्को एउटा गीत गाउनुहोस्, कस्तो मिठो लाग्यो तपाईँको गीत चाहिँ?
मेरो सानोले
उता आउनु,
म यति
कहाँ गयौ
उता अगाडि ल, एघार क्यामेरातिर हेरेर गाउनुहोस् ल, भन्छ अलि जाऊ तिमी पनि ल,
भइस
कहाँ गयौ भँगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी, तिमीलाई मैले बिर्सौला कसरी।
नो नो
तिम्रो हाम्रो भेट भएको आजै हो, तिम्रो हाम्रो भेट भएको आजै हो, भेट हुने दिन पनि राजै हो, भेट हुने दिन पनि राजै हो।
भन्नुभयो भयो। अर्को गीत गाउनु न एउटा,
म यति
अलि मिठो, अलि तपाईँले मनपर्ने, तपाईँले अलि मजाले गाउनु सक्ने गीत गाउनु ल।
आज सँगै कहाँ हो कहाँ भोलि बस्यो माया नबोली नबोली, भेट भयो यात्राको क्रममा पुग्यो माया बिस्तारै चरणमा। आज सँगै कहाँ हो कहाँ भोलि बस्यो माया नबोली नबोली, बस्यो माया नबोली नबोली।
आहा, कति मिठो गीत गाउनुभयो होइन? अब तपाईँको पनि पहिला श्रीमानले छोड्नु भएको हो, के भएर छोड्नु भयो?
हजुर, छोड्नु भएको
इच्छा अलिकति
अलिकति छ।
अहिले मनमा फेरि नभनौँ भनेर होइन,
भन्नु।
हजुर, अब
मनमा पिर धेरै छ, अब पक्दाखेरि होइन अप्ठ्यारो हुन्छ भनेर होला।
हजुर अप्ठ्यारो हुन्छ।
ठिक छ, ठिक छ, केही छैन, तपाईँहरू अहिले हाँसी खुसी बसिराख्नु भएको छ, त्यही नै सुखको कुरा हो होइन?
हजुर हामी खुसी छौँ।
हजुर
के भन्न चाहनुहुन्छ?
म चाहिँ मेरो श्रीमतीलाई चाहिँ के भन्न चाहन्छु, मेरो बुढीलाई, जतिसुकै दुःख होस्, जतिसुकै सुख होस्, मैले यतिको साथ दिएको छु, भोलि गएर मलाई नछोड, मेरो नि कोही छैन। आमा भने नि उही हो, बाबा भने नि उही हो, उसको लागि म जे गर्न पनि तयार छु। त्यही हो, मलाई चाहिँ कहिले नछोड्नु। त्यही।
छोड्नुहुन्न नि आफ्नो श्रीमानलाई?
छोड्दिनँ।
कतिको माया गर्नुहुन्छ हजुरले चाहिँ उहाँलाई?
मैले धेरै माया गर्छु मेरो बुढालाई।
धेरै माया गर्नुहुन्छ होइन?
हजुर।
ठिक छ, तपाईँले अब 20,000 रुपियाँ बोकेर आए भन्नुभयो गीत गाउनको लागि, कसैसँग कुरा भएको थियो गीत रेकर्ड गर्ने?
हजुर, कसैसँग भएन सर।
अनि कसरी तपाईँ 20,000 रुपियाँ बोकेर आउनुभयो त गीत रेकर्ड गर्नका लागि?
म चाहिँ हामीले खर्च केही थाहा छैन सर।
यति लाग्छ भनेर अथवा कति खर्च लाग्छ तपाईँलाई थाहा छैन होइन?
बैतडीको बहिनी आउनुभयो नि यहाँ गीत गाउनलाई।
कल्पना बहिनी।
हजुर, उहाँ बहिनी आउनुभएको स्टुडियो चाहिँ एकदम मन परेको स्टुडियो, अनि यो पैसा लिएर चाहिँ त्यहीँ गएर अनि गाउने भन्ने हिसाबले आएको हामी।
हजुर। ए
अब खास त म मेरो बुढीको एकदम भोइस मनपर्छ मलाई, अनि म ऱ्यापमा पनि अब जानी नजानी आफ्नो दुःखहरू पोखेको छु, अघि बढेको छु।
ए
अनि सक्छु कि म पनि मेरो बुढी नि अब छ स्वर, मेरो बुढीलाई नि मैले अघि लान सक्छु कि भनेर बनाउँछु।
भने श्रीमतीलाई गायिका बनाउनु तपाईँले होइन, यसबाट तपाईँले होइन गीत गाउने रेकर्ड गर्ने, श्रीमतीलाई चाहिँ
म गाउँ मेरो बुढीलाई म जे गर्न सक्छु। हजुर हजुर, माया लाग्छ हजुर,
होइन, त्यति धेरै माया भएर। अब पहिलाको जीवन जे जस्तो भए पनि अहिलेको श्रीमतीलाई तपाईँले धेरै माया गर्नुहुन्छ
किनकि अब म एकदम माया गर्छु, मेरो जे भने नि उही हुन्।
होइन?
हजुर, कोही छैन मेरो,
खाना पकाउनु कतिको सहयोग गर्नुहुन्छ नि श्रीमतीलाई?
मैले गर्छु गर्छु, नानीले दिन्न नि मैले पकाउँछु।
गर्नुहुन्छ?
तर मेरो काम अलि हार्ड छ, बिहानै 5 बजी उठ्नुपर्छ।
कति कमाउनुहुन्छ महिनामा? त कति कमाइ हो?
महिनाको त नगरपालिका भन्नाले ठेकदारपट्टिको छैन, नगरपालिका भन्ने ठेकदार के अरे नगरपालिकापट्टि चाहिँ होइन, ठेकदारपट्टिको हो। महिनाको 9,000 छ। अनि दिनभरि केटाहरू सबैजना मिलेर त्यो फोहोरमा आएको बोतल सोतल छानेर दिनको 1000-1200 हुन्छ।
अलि त आउनुहोस् न, तपाईँलाई नढाँटिकन भन्नुहोस् है, जिन्दगी के हो जस्तो लाग्छ तपाईँलाई चाहिँ?
हजुर, जिन्दगी त एउटा जुवा हजुर, मैले बुझेको अनुसार। पैसा भयो भने मेरो दिदी बहिनी, मेरो आमा पनि अन्त्य जानुभएको हो। मेरो बाबाले 2 महिना भयो मलाई छोडेर जानुभएको। मेरो आमाले हेर्न नि आउनु भएन मेरो बाबालाई। मसँग पैसा हुन्थ्यो भने मेरो मम्मी आउनुहुन्थ्यो होला, मेरो दिदी बहिनी आउँथ्यो होला मलाई भेट्नलाई। भाइले यतिको सङ्घर्ष गरेको छ, 10-20 हजार खर्च गरेर भाइलाई अघि बढाउँछु अथवा भए केही गर्छु भन्थ्यो होला, तर छैन सर कोही पनि हाम्रो।
आफन्ती इष्टमित्र भन्ने
थियो, इष्टमित्र थियो, मामाहरू सबै हुनुहुन्छ, मामा घरहरू सबै, तर मेरो मम्मी जानुभएपछि हामी कोही पनि होइन भनेर भन्नुभयो। मेरो 6 कोठाको घर छ, अहिले नि जग्गा 1.5 कट्ठा छ, मम्मीको नाममा छ, सेतो पूर्जा आएको छ। पहिलाको जग्गा 1 कट्ठा थियो, मम्मीले दृष्टिमा राखेर त्यो जग्गा अहिले 12-15 वर्ष भयो, कसको नाममा छ कोसँग छ त्यो थाहा नै छैन। अहिले म 2 महिना भयो बाबा जानुभएको। मेरो यो 4वटा बुढाहरू अब मैले भोको त राख्न सक्दिनँ हजुर। मेरो गाउँमा काम भनेको एकदम कामको एकदम गाह्रो छ। उही राति बेल्चा हान्न गयो भने, चोर्न गयो भने, खोलामा चोर्न गयो भने मात्रै काम पाउँछ, नत्र पाउन्न। अब यत्रो बच्चा लिएर त्यो घरमा मात्रै अब राखेर पनि भएन। अनि नगरपालिकामा नारायणघाट मेरो भाइहरू काम गर्थे, भाइहरूले बोलाए, म आएँ, 2 महिना काम गरेँ। 2 महिनामा मैले 20,000 जोगाएँ हजुर।
खै त्यो 20,000 देखाउनुहोस् त मलाई,
मैले।
मैले हेर्न मात्रै खोजेको। हेर्नुहोस् त दर्शकबिन, यो 20,000 रुपियाँ उहाँले गोजीमा बोकेर आफ्नो श्रीमतीलाई गीत रेकर्ड गराउनका लागि काठमाडौँसम्म आइपुग्नु भएको छ। निकै शालीन, निकै दुःख सङ्घर्ष गर्न जानेको मान्छे। उहाँले उहाँको जेठी श्रीमतीले उहाँलाई छोड्नु भएको र उहाँको श्रीमानले पनि उहाँलाई छोड्नु भएको र उहाँहरूको दुईजनाको मिलन भएको। हेर्नुहोस् त, उहाँहरू अहिले यति धेरै प्रेम छ, आफ्नो श्रीमती अगाडि बढुन्, श्रीमतीलाई बरु मैले दुःख सुख काम गरेरै भए पनि पैसा जम्मा गरेर उहाँले गीत रेकर्ड गराउनको लागि गायिका बनाउँछु भनेर अठोट राखेर 2 महिना भयो नगरपालिकामा काम गरेर उहाँले यो 20,000 रुपियाँ बोकेर काठमाडौँ आउनु भएको छ। यसमा 1000 रुपियाँ खर्च भइसकेको छ, अब 19,000 छ। पक्कै पनि तपाईँहरूको मन कमलो छ। उहाँ यति मिठो गीत गाउने बहिनी, यति मिठो गीत गाउने ऱ्याप गाउने भाइ, उहाँहरूलाई अगाडि बढाउन चाहनुहुन्छ र तपाईँहरूले यो भिडियो हेरिराख्नु भएको छ। कुनै स्टुडियोवाला हुनुहुन्छ, कुनै सङ्गीतकर्मी हुनुहुन्छ भने कृपया उहाँलाई एउटा गीतको लागि अवसर दिनुहोला। यो पैसा यति दुःख गर्ने मान्छेको पैसा सम्भवतः यो पैसा उहाँकै गोजीमा जाओस् भन्ने म चाहन्छु। यो पैसा खर्च नहोस्, उहाँलाई कसैले गीत रेकर्ड गर्न दिन अवसर, उहाँलाई कसैले गीत रेकर्ड गरिदिने अवसर दिनुहुन्छ भने कृपया फोन गर्नुहोला। स्क्रिनमा देखाएको नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। कृपया यो पैसा तपाईँले गोजीमा राख्नुहोस् है। ल तपाईँको प्रेम तपाईँलाई श्रीमती, तपाईँले गर्नुभएको श्रीमतीको, तपाईँले श्रीमतीलाई गरेको प्रेम देखियो, झल्कियो होइन?
हजुर हजुर, त्यही हो।
ती अरू कुनै गीत आउँछ तपाईँलाई चाहिँ?
मलाई हजुर धेरै नै आउँछ हजुर।
ए ल सुनाउनुहोस् ल।
म हजुर मेरो चाहिँ एउटा कला छ हजुर।
ए कस्तो?
म लेख्न आउँदैन, मलाई पढ्न आउँदैन, तर म भित्रबाट म आज गीत गाउन सक्छु।
ल
मेरो छ, मेरो सानोको लागि नि छ, मेरो छोरीको लागि छ, मेरो आमाको लागि पनि छ। छोटो मिठो लाइन आमाको लागि चाहिँ।
ल ल,
आमा अब पहिले जानुभए पनि खुसी हुनु सधैँभरि। जन्म त दियौ आमा, मान्छे बन्न सकिन, माया त तिमीलाई गर्छु मैले भन्न सकिन, माफ गरिदेऊ न आमा प्लिज मलाई एकचोटि, तिमी नै जिन्दगी हो, तिमी नै हो हर खुसी, आमा मेरो तिमी नै हो हर खुसी, छातीमा हात राखी बुझिदेऊ न एकचोटि, आमा मलाई बुझिदेऊ न एकचोटि, तिम्रै हो छोरा मलाई माफी देऊ न एकचोटि, आमा मलाई माफी देऊ न एकचोटि। छोटो मिठो लाइन आमाको लागि।
होइन एकदमै छोडेर गए पनि आमाको लागि तपाईँले शब्द लेखेर बुन्नु राख्नु भएको रहेछ होइन?
हजुर राखेको छु हजुर।
ठिक छ। अब हजुरलाई पनि इन्द्रेणीमा गएर गीत गाउने रहर छ कि छैन?
छ
छ होइन? दोहोरी पनि गाउनुहुन्छ?
दोहोरी एउटा।
टुक्का हान्न आउँछ हजुरलाई? आउँछ। ल आफ्नो श्रीमानको लागि एउटा टुक्का हानिदिनुहोस् दोहोरी। खै दिनुहोस् मलाई नानी, ल म पकड्छु छोरीलाई।
ल हजुरलाई गाह्रो होला नि।
होइन होइन म पकड्छु ल नानीलाई। ल अलि यता आउनुहोस् ल।
हस्
हेलो बेबी,
ल सानो, ल मेरो लागि।
ल अलि यता आउनुहोस् श्रीमान,
हस्
उतातिर हेरेर ल।
क्यामेरामा हेरेर है सानो।
हे माया गर सधैँ मलाई, माया गर सधैँ मलाई, छोडी नजानु कहिले नि मलाई, छोडी नजानु कहिले नि मलाई। कहाँ गयौ भँगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी, तिमीलाई मैले बिर्सौला कसरी।
कस्तो मजाको टुक्का।
वा
तपाईँलाई फेरि ऱ्यापबाट फर्काउन आउँछ कि?
मलाई तर दोहोरीबाट नै हानिदिन्छु म त, हानिदिउँ।
ए ल ल ल फर्काउनुहोस् ल।
मेरो फेरि स्वर ऱ्यापमा मात्रै अलिक धोद्रो छ क्या।
होइन हस् ल
सानो तिम्रो यादले सताउँछ, दिनमा होइन रातमा पो अताउँछ, कहाँ गयौ भँगेरी चरी, तिमीलाई मैले बिर्स्यौला कसरी।
ल है। सरलाई खिच त तिमीलाई अर्को अर्को ल हजुरको
हे सधैँ मलाई माया नै गर्नु है, सधैँ मलाई माया नै गर्नु है, मेरै लागि मेरै भर पर्नु है। कहाँ गयौ भँगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी, तिमीलाई मैले बिर्सौला कसरी।
ऱ्यापबाट हानिदिउँ, सुन्छ?
ल ऱ्यापबाट आउनुहोस् ल।
यही सुन न सानो, तिमीलाई एउटा कुरा भन्छु ल, तिमी नै जिन्दगी हौ सबैलाई भन्छु म, तिमीलाई छोड्न परे एक्लै मर्छु म, तिमी नै सबै थोक कसम खान्छु ल, लक्ष्य ठुलो छ पुरा पनि गर्ने ल, एकअर्काको हात समाई अगाडि बढ्ने ल, एउटै छ बाटो 10 चोटि लड्ने ल, सपना ठुलो छ सङ्घर्ष गर्ने ल, तिमी आयो जीवनमा निकै खुसी लागेको छ सानो, यही निकै खुसी लागेको छ, I love you सानो, निकै खुसी लागेको छ।
आहा ल ल ल। अब म्याडमलाई चाहिँ आउँदैन अलिकति ऱ्यापबाट, ल अलि यता आउनुहोस् ल। ल निकै मिठो गीत गाउने तपाईँले यत्तिकै मजाको शब्द मजाले लेख्न पढ्न नआए पनि मजाले त्यो सम्झिनु हुँदो रहेछ होइन?
हजुर म मेरो कला भनेको म एकचोटि गीत गाइसकेपछि अर्को गीत म रिपिट गर्न सक्छु, त्यही गीत हान्न सक्छु हजुर।
ए सक्नुहुन्छ होइन?
हजुर म मेरो चाहिँ हजुर हजुर सक्छु।
सम्झिनुहुन्छ। ए त्यो आफ्नो श्रीमतीको सपना पुरा गर्नका लागि आउनु भएको छ।
हजुर
तपाईँ पनि उस्तै मिठो ऱ्याप हान्नुहुँदो रहेछ, तपाईँको पनि ऱ्याप रेकर्ड होस्, म शुभकामना दिन चाहन्छु।
हजुर हस् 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 हजुर।
दर्शकहरूले मन पराउनु हुनेछ तपाईँको प्रतिभालाई, तपाईँको दुःख सङ्घर्षलाई माया गर्नुहुनेछ। यस्तो सङ्घर्ष गर्ने मान्छे जिन्दगीमा अगाडि बढ्नुपर्छ। दर्शकहरूले पनि यति बेला यही सोचिराख्नु भएको छ होला। पक्कै पनि तपाईँले कहाँबाट यो भिडियो हेर्दै हुनुहुन्छ, यो भिडियोलाई सेयर गर्न नबिर्सनु होला। उहाँहरूको सम्मान र हौसलाका लागि पक्कै पनि तपाईँहरूले यो भिडियोलाई सेयर गर्नुहुनेछ। कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला। जे होस् अहिले चाहिँ जिन्दगी कस्तो चलिरहेछ
अहिले जिन्दगी राम्रै चलिरहेछ, खान पाहम, लाउन पाहम, बाबुहरूलाई खुसी तरिकाले राख्न पाहम, अनि दुई पैसा नि जोगियो, यहाँ नि आउन पाइयौँ, हजुरहरूलाई भेट्न पाइयो, त्यही हो ठुलो कुरो।
होइन? होइन होइन।
जस राम्रो चलिरहेछ।
अहिले त काठमाडौँ आउनु बित्तिकै कहाँ कोठा
हजुर, काठमाडौँ आउने साथी मैले पहिला फोन गरेँ, अनि अहिले बोलाउनु भयो भने त हामी यतिबाट जानुपर्छ है सानो भने मैले, अनि फोन गरेँ, अनि अहिले पछि गर्छु है भन्नुभयो। अनि फेरि अब बाबु उल्टी गरेको थिएँ, अनि फेरि मैले हजुर हजुर हजुर
ए ठिक छ, ठिक छ। अहिले कोठामा होटलमा कोठा लिएर बस्नु भएको छ होइन? ठिक छ। तपाईँको जुन सपना साँचेर आउनु भएको छ काठमाडौँ, तपाईँको सपना पुरा होस्, म शुभकामना दिन चाहन्छु होइन। अन्तिम अन्तिममा छु, तपाईँहरूसँग फेरि पनि कुराकानी गर्नेछु मैले होइन।
हस्,
अहिलेको बसाइबाट छुट्टिन्छु। केही भन्न मन लागेको छ हजुरलाई चाहिँ?
हजुर, सबैजनाले हामीलाई माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला। हाम्रो सपना धेरै ठुलो छ, त्यति नै भन्छु।
हजुरले चाहिँ?
मलाई नि केही गर्नु मन छ, पढ्न लेख्न नआए पनि हामी मिलेर केही गर्छौँ, हजुरहरूको माया खेर जान दिन्नौँ, त्यही कारणले प्लिज सपोर्ट गर्नुहोस्।
हस्, धन्यवाद।
हस्।